जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जजना हेर्दै हुनुहुन्छ यस समय तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्न सक्नुहुन्छ, कमेन्टमा आफ्नो प्रेयर रिक्वेस्टहरू राखेर प्रार्थना गराउन सक्नुहुन्छ, भिडियोलाई जति सक्नुहुन्छ तपाईँले सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आउनुहोस्, हामी आज परमेश्वरको वचनतिर जानेछौँ अनि परमेश्वरको वचनद्वारा केही कुराहरू हेर्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु ख्रीष्ट येशूले गरेको प्रार्थना अथवा ख्रीष्ट येशूले चाहिँ हामीले पनि प्रार्थना गर्न जरुरी छ। एउटा कुरो के छ भन्दा, यदि तपाईँ विश्वासी हो भने तपाईँले आज सिक्नुपर्ने कुरा र तपाईँले आज गर्नुपर्ने कुरा म तपाईँलाई क्लियरली भन्छु। यदि आजको कुरा तपाईँले सिक्नुभयो भने तपाईँको जीवनमा परमेश्वरको काम हुन थाल्छ। आमेन। एपिसी 1:3 हामी जब पढ्छौँ, ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई आशिष दिइसक्नु भएको छ अरे, आत्मिक आशिषहरू है। अब यसले भन्न के खोजेको भन्नुहुन्छ भने, वास्तवमा प्रभु येशूले हामीलाई चाहिँ, परमेश्वरले हामीलाई चाहिँ सब थोक दिइसक्नु भएको छ, सबै आशिषहरू हाम्रो जीवनमा उहाँले दिइसक्नु भएको छ भन्ने कुरा यो वचनबाट हामी चाहिँ बुझ्छौँ। यसको मतलब परमेश्वरको तर्फबाट त्यो कुरा हामीलाई परमेश्वरले दिइसक्नु भएको छ, तर हाम्रो हातमा शैतानले नपरोस् भनेर हाम्रो माइन्डसँग उसले गेम खेलिरहेको हुन्छ, माइन्ड गेम। त्यो कारणले आज तपाईँले बुझ्न जरुरी के छ भन्दा, ख्रीष्ट येशूले चाहिँ हामीले पनि अब प्रार्थना गर्न जरुरी छ। ख्रीष्ट येशू को हुनुहुन्थ्यो? परमेश्वरको पुत्र हुनुहुन्थ्यो, हो कि होइन? परमेश्वरको पुत्र प्रभु येशू हुनुहुन्थ्यो भने तपाईँले अब बाइबल राम्रोसँग पढ्नुभयो भने कलस्सीको पुस्तक 1 अध्यायको 15 भन्छ, अब ख्रीष्ट येशू चाहिँ ज्येष्ठ हुनुहुन्छ, यानि कि अब कान्छा को हो त? हामी हो। हामी चाहिँ प्रभु येशूका के अरे कान्छा हौँ, यानि कि अब परमेश्वरको हामी चाहिँ छोराछोरी भयौँ। हामी पनि बाइबलले पनि क्लियर भन्छ, गलाती 4:7 पनि कि हामी परमेश्वरको छोराछोरी, हामी परमेश्वरको सन्तान हो। अब सुन्नुहोस् ध्यान दिएर, यदि हामी परमेश्वरको सन्तान हो भने ख्रीष्ट येशूले गरे जस्तै अब हामीले पनि गर्न मिल्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 12 पद एकजनाले पढिदिनुहोस् त, त्यसपछि म तपाईँलाई बुझाउँछु। यूहन्ना 14:12, तर्क स्वरमा पढ्नुहोस् है, ताकि सबैजनाले सुन्नुभएको सजिलो होस्, युट्युबतिर सुन्नेहरूले सुन्नुभएको। पढ्नुहोस् त, यूहन्ना 14:12 के छ? हेर्नुहोस् है ध्यान दिएर। यूहन्ना 14:12,
यूहन्नाको
14:12।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ
जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ
त्यसले मैले गरेका काम पनि गर्नेछ
र तीभन्दा ठुला काम गर्नेछ।
र तीभन्दा ठुला काम गर्नेछ अरे। आमेन, हालेलुया। यसको मतलब जसले विश्वास गर्यो त्यसले येशूले जस्तै काम गर्नेछ र येशूले गरेका भन्दा पनि ठुलो ठुला काम गर्नेछ भनेर लेखिएको छ यहाँ। आमेन। तर धेरै जस्तो विश्वासीले के गर्छ भन्दा यो पदलाई अथवा यो कुरालाई विश्वास गर्दैन। अब ख्रीष्ट येशू पनि परमेश्वरको छोरा, हामी पनि आज ख्रीष्ट येशूको रगतद्वारा धोइएर धर्मी भएर आज परमेश्वरको सन्तान बनेका छौँ, छोराछोरी बनेका छौँ। भनेपछि ख्रीष्ट येशूले गरेको कुरा आज हामीले पनि गर्न सक्छौँ भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ। यदि तपाईँ विश्वासमा बलियो हुनुहुन्छ र तपाईँ एउटा रियल विश्वासी हो भने नि तपाईँले कहिले पनि रिक्वेस्ट गर्नुहुन्न। तपाईँले समस्याहरूलाई कमान्ड गर्ने हो, हुकुम गर्ने हो आफ्नो जीवनबाट। तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक हामी 8 अध्यायको 23देखि लगभग 27 पदसम्म हामी पढ्यो भने त्यहाँनिर के छ भन्नुहुन्छ भने येशू ख्रीष्ट येशूका चेलाहरू जम्मै डुङ्गामा गइरहेका हुन्छन्। त्यो बेला येशू ख्रीष्ट सुतिरहनुहुन्छ अनि अचानक अकस्मात तालमा त्यहाँ चाहिँ बतास चलेर आँधीहुरी चलेर ताल के अरे डुङ्गालाई डुबाउन लाउँछ। सबैजना कराउँछन्, ए प्रभु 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 हामीलाई बचाउनुहोस्, हामी मर्न लाग्यौँ, बचाउनुहोस् भन्दै चिच्याउँदै बस्दै गर्छन्। अनि प्रभुले भन्नुहुन्छ, ए अल्पविश्वासी किन शङ्का गर्यौ? गएर मजाले बतासलाई डाँट्नुहुन्छ, ए भन्नु है चुप शान्त भई भनेर त्यहाँनिर एकचोटि हकार्नुहुन्छ। तुरुन्त बतास त्यहाँनिर चाहिँ समुद्र चाहिँ त्यहाँनिर थामिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रभु येशू साथमा हुँदा पनि चेलाहरूलाई समस्या आयो। यसको मतलब परमेश्वर तपाईसँग हुँदा पनि तपाईँको लाइफमा पनि प्रब्लम्स क्रिएट हुन सक्छ। बुझ्दै हुनुहुन्छ?
तपाईँको जीवनमा परमेश्वर भए पनि समस्या आउन सक्छ, तर कतिपटक समस्या जानी जानी येशू ख्रीष्टले परमेश्वरले आउन दिनुहुन्छ। किन तपाईँले हेर्नु भने बाइबल पढ्नुभयो भने येशू ख्रीष्ट सुतिरहनु भएको थियो भन्छ। प्रभुलाई पहिल्यै थाहा थियो वास्तवमा समस्या आउँछ भनेर, क्लियरली थाहा थियो परमेश्वरलाई समस्या आउँछ, आए पनि अब यिनीहरूको विश्वास कस्तो छ म चेक गर्छु है। आज विश्वासीको विश्वास परमेश्वरले जाँच्नुहुन्छ। समस्या आउँछ, बाधा आउँछ, तपाईँलाई अठ्याउन खोज्छ, तर you have to pray at that time. तपाईँले त्यो समयमा गर्नुपर्ने भनेको प्रार्थना हो। प्रार्थना गरेर नै तपाईँ त्यो समस्याबाट बाहिर निस्किन सक्नुहुन्छ मेरो प्रियहरू। Otherwise there is no chance to come out. तपाईँ बाहिर आउन सक्नुहुन्न। त्यो बेला विश्वास र प्रार्थनाले अडिने हो। प्रभु येशूले के गर्नुभयो त्यहाँ? उठ्नुभयो, बतासलाई जाउँ एकचोटि जाउँ न, हामी मत्तीको पुस्तकमा जाउँ, 8 अध्यायमा जाउँ, हेर्नुहोस् है त्यहाँनिर प्रभु येशू उठ्नुभयो, के गर्नुहुन्छ प्रभु येशूले? हामीलाई 24-25 पढ्नेछौँ, मत्ती 8:25, त्यहाँनिर हेर्नुहोस् है परमेश्वरले कस्तो जब मजाले त्यहाँनिर बतास चलेर डुङ्गालाई डुबाउन लाग्यो, चेलाहरू कराउन थाले। प्रभु येशूले के गर्नुभयो? पढ्नुहोस् त मत्तीको पुस्तक 8 अध्यायको 25 देखि हामी हेरौँ त, पढौँ त, एकजनाले पढ्नुहोस् त।
चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ।
बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ।
येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो।
बतास र समुद्रलाई के गर्नुभयो रे? हकार्नुभयो। सबैले भन्नुहोस् त, हकार्नुभयो। ल हेर्नुहोस्, हकार्नुभयो अरे क्या। बुझ्दै हुनुहुन्छ कि? येशू ख्रीष्टले तपाईँलाई र मलाई सिकाउँदै हुनुहुन्छ आज। उहाँ घुँडा टेकेर, ए स्वर्गका मेरो परमेश्वर, म प्रार्थना गर्छु यो बतास अहिले थामियोस् प्रभु, प्लिज मेरो पिता यो बतास थामियोस्, हामीलाई बचाउनुहोस् भनेर चेलाहरू चाहिँ कराउनु भएन। येशू ख्रीष्ट सिधै उठ्नुभयो, कमान्ड गर्नुभयो, ए थामी, बस। आमेन। तपाईँ यदि आज विश्वासी हो भने नि तपाईँ रिक्वेस्ट गर्नुहुन्न। अघि मैले एफिसीको 3 किन देखाएँ? आत्मिक आशीर्वाद उहाँले दिइसक्नु किन देखाएँ? परमेश्वरले आफ्नो तर्फबाट सबै कुरा ल भयो ला भनेर प्रभु येशू ख्रीष्टलाई अधिकार दिए झैँ तपाईँलाई र मलाई पनि आज पवित्र आत्मा पठाएर उहाँले अधिकार दिइसक्नु भएको छ। ख्रीष्ट येशू बलि भएर तपाईँले र मैले गुमाएको अधिकार फेरि दिइसक्नु भएको छ येशूको नाममा। आमेन। अब तपाईँले र मैले मिलेर कमान्ड गर्ने हो क्या, बुझ्नुभयो? हुकुम गर्ने काम गर्न पर्यो। तर आज हामी के गर्छौँ? प्रभु प्लिज, है प्लिज होइन, हकार्ने। तब हकार्नुहुन्छ, प्रभुको आत्माले काम गर्नुहुन्छ। सधैँभरि पेट दुख्यो, टाउको दुख्यो, यो भयो त्यो भयो, मुटु दुख्यो, सुगर बढ्यो, थाइरोइड बढ्यो, प्रार्थना प्रार्थना गरिदिनु न। होइन, अब येशू नासरीको नाममा लेखिएको छ, येशूले कोर्रा खाएर भनेको भए निस्के मेरो शरीरबाट, भाग येशूको नाममा। जस्ताको तस्तै हुन्छ बिमारी। फेरि भोलि नै हकार्नुहोस्, फेरि पर्सि हकार्नुहोस्, फेरि हकार्नुहोस्, फेरि हकार्नुहोस्, फेरि हकार्नुहोस्। हकार्दा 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 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, 6 महिना हुँदा हुँदा तपाईँको बिमारी पनि तपाईँलाई छोडेर जान्छ येशूको नाममा। आमेन। तपाईँको जीवनमा समस्याहरू तपाईँलाई छोडेर जान थाल्छ येशूको नाममा। विश्वास साथ हकार्ने हो, निरन्तर। आज हकार, भोलि हकार, हकारेको हकारे हकारेको हकारे। ठुलो ढुङ्गो हुन्छ घर बनाउनु बेला, त हतौडाले डियाममा एकचोटि हान्ने बित्तिकै फुट्छ र? फुट्दैन। हाना एकचोटि, हाना दुईचोटि, हाना 3 4 5 6 7 8 9 बज्र्यात्तै फुट्छ। 10 चोटिको पाला के। तर भित्रभित्र ढुङ्गा कमजोर भएर बाहिर हेर्दा के जस्तो हुन्न, भित्रभित्र त्यसको पावर कम भएर आउँछ मेरो प्रियहरू। त्यस्तै जस्तो तपाईँले हकार्दा, तपाईँले डाँट्दा, तपाईँले घोषणा गर्दा भित्रभित्र समस्याको जरा, भित्रभित्र समस्याको जरा सुकिरहेको हुन्छ, बुझ्नु? भित्रभित्र त ढुङ्गाको के अरे पावर कमजोर भए चाहिँ तपाईँको समस्याको पहाडको पनि त्यो पावर कमजोर भइरहेको हुन्छ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हकार्ने हो, त्यही भएर हकार्ने, कमान्ड गर्ने, हुकुम गर्ने भनेको तपाईँलाई पैसा चाहिएको छ, पैसा जुटेको छैन, प्रभु पैसा कहाँ पाइन्छ होला, कसले मलाई पैसा दिन्छ, फोन गरेर हेलो बहिनी पैसा छ, होइन। पहिला प्रभुसँग प्रार्थना, प्रभु तपाईँको वचनमा तपाईँले भन्नुभयो परम प्रभुको आशिषले धन सम्पत्ति आउँछ, म कमान्ड गर्छु ख्रिस्ट येशूको नाउँमा आत्मिक आशीर्वाद दिइसक्नु भएको छ परमेश्वरले, त धन सम्पत्ति म कहाँ आउनपर्छ, स्वर्गदूतहरू खटाउँछु, ल्याउन् स्वर्गदूतले येशूको नाउँमा कमान्ड गर्छु म पैसा आउनलाई भनेर चाहिँ हामीले प्रार्थना गर्ने हो। कमान्ड गर्छु बिमारलाई निस्किनको लागि भन्ने हो, दुष्ट आत्मालाई कमान्ड गर्छु छोडेर जानको लागि भन्ने हो, ए समस्याको पहाड त ढलिजा भन्ने हो, समस्याको पहाड होइन है। धेरैको बानी त्यही हुन्छ क्या। आदमले अधिकार गुमाए सकियो, तर आदमले अधिकार गुमाएर दासत्वको जीवनमा थिए, तर प्रभु येशू ख्रिस्टले अधिकार फेरि हामीलाई दिएर आज छोराछोरी पुत्र पुत्रीको अधिकार दिनुभएको छ। तपाईँ र म छोराछोरी हो, हामीले पनि अधिक कमान्ड गर्दा हुन्छ। प्रभु येशूले कमान्ड गर्दा भयो, हामीले पनि कमान्ड गर्ने, हामीलाई सिकाउनु भएको येशूले कमान्ड गरौँ भनेर। तर आज धेरै जस्तो के हुन्छ भन्दा अब मान्छेहरू प्र्याक्टिकली गर्न छोडे, थियोलोजीमा बढी हिँड्न थाले, त्यसपछि प्रभुको कामलाई विश्वास पनि नगर्ने, फेरि अलिअलि हिलिङ होला, अलिअलि छुटकारा आन ठाउँ छ भइहाल्छ भन्ने कुरातिर लाग्न थाले। तर रियल कुरा म तपाईँलाई बताउँछु, यदि तपाईँले विश्वास गर्नुभयो भने के भन्छ बाइबलले, विश्वास गर्नेले म जस्ता काम र मभन्दा पनि ठुला ठुला काम। मान्छेले भन्छ त पहिलाको लागि, अहिलेको लागि होइन। अरे भाइ, हिब्रू 13:7 के भन्छ थाहा तपाईँलाई? 8ले 7-8 पढ्नुभयो भने तपाईँले क्लियरली भेटाउनुहुन्छ। येशू पहिला पनि त्यही नै हुनुहुन्थ्यो, आज पनि त्यही र सदाकालसम्म त्यही नै हुनुहुन्छ, कहिले पनि उहाँ बदलिनुहुन्न। आमेन। यसको मतलब के हो भनेको लाइफ टाइम ख्रिस्ट येशू बदलिनुहुन्न, लाइफ टाइम ख्रिस्ट येशूको पावर कम हुँदैन। के परमेश्वरको पावर कम भयो र? अहिले अन्त 2000 वर्ष अगाडि चाहिँ खतरा पावर थियो, अहिले 2000 वर्षपछि चाहिँ अलि बुढो हुनुभयो, पावर छैन भन्ने हो। मान्छे जस्तो हो र? भर्खरै जन्मिँदाखेरि चाहिँ त्यति हुन्न, अनि जवान हुँदा खतरा बलियो पावर हुन्छ, बुढेसकालमा पावर सावर जम्मै जान्छ। त्यस्तै हो र के प्रभु येशू पनि? हो र? होइन नि त। उहाँ आज पनि त्यही, हिजो पनि त्यही र सदाकालसम्म त्यही परमेश्वर हो। उहाँको पावर कहिले पनि लो हुँदैन। बुझ्नुभयो? त्यो कारणले सदाकालसम्म एउटै परमेश्वर, कहिल्यै नबदलिने परमेश्वर। अनि उहाँमा भरोसा गरेपछि तपाईँको लागि असम्भव केही पनि रहँदैन। स्वर्ग खोलिन थाल्छ येशूको नाउँमा तपाईँ घोडा टेक्नुभयो भने। त्यो कारणले आजदेखि विश्वासीहरू भएर रिक्वेस्ट गर्ने होइन, प्रार्थना गर्ने, परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउने, समस्यालाई कमान्ड गर्ने, समस्यालाई हुकुम गर्ने हो। समस्यासँग डराएर भाग्ने होइन, तर सामना गर्ने, हुकुम दिने। आमेन। जब तपाईँले यो गर्न थाल्नुहुन्छ तपाईँको लाइफ सेम रहँदैन येशू मसीहको सामर्थ्य नाउँमा। आमेन। तपाईँको लाइफमा प्रभुले काम गर्न थाल्नुहुन्छ क्या। त्यो कारणले कमान्ड गर्न सिक्नुहोस्। मैले भने नि, तपाईँको केवल आधा घन्टाको प्रार्थना पनि काफी छ शैतानको लागि। तर कतिपटक तपाईँ सेवकाईमा अगाडि बढ्न तपाईँको विभिन्न किसिमका समस्याहरू, तपाईँको विभिन्न किसिमका कुराहरू भएको कारणले तपाईँ थोरै भनेको नि दिनमा 2.5 घन्टा प्रार्थनामा समय गुजार्नुपर्छ। आधा घन्टा त तपाईँ शैतानबाट बाँच्नको लागि हो। आधा घन्टा शैतानले तपाईँलाई केही गर्न सक्दैन भन्ने कुराले हो। 2.5 घन्टा प्रेयर गर्नुभयो भने बल्ल तपाईँको जीवनमा भएको समस्या हल हुन्छ, तपाईँको बिमारी जान्छ, तपाईँको रोग, तपाईँको समस्या हल हुन थाल्छ। 2.5 घन्टाको प्रार्थना के। त्यो कारणले यदि तपाईँ एउटा पास्टर नि हुनुहुन्छ, तपाईँ एउटा सेवादार हो, एल्डर, डिकन, अथवा तपाईँ चर्चमा केही सेवादार, तपाईँ सेवकाई गर्नेमा घुस्नुभएको छ, तपाईँ वर्सिपर टिम हुनुहुन्छ भने थोरै भनेको पनि तपाईँको 3 घन्टा प्रार्थना हुनुपर्छ, 1 घन्टा बाइबल रिडिङ हुनुपर्छ। तर यदि तपाईँ पास्टर अथवा पास्टरनी हो, तपाईँको प्रार्थना 8-8 घन्टा हुनुपर्छ। बुझ्नुभयो? त्यो कारणले सिरियस हुन जरुरी छ। आउनुहोस् हामी प्रार्थनातिर जाउँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ यस समय। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। फाइनल्ली हामी अब जमिन लिँदैछौँ। त्यो कारण तपाईँ सबैजना हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। आर्थिकमा देऊ त तिमीहरूलाई पनि दिइनेछ वचनले भन्छ। त्यो कारणले हृदय खोल्नुहोस्, प्रभुको राज्यको लागि मुठी फुकाउनुहोस्, दिनुहोस्। यही हो समय। तपाईँ देश विदेशबाट कहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ यदि चर्च भवनको लागि भनेर छुट्टै तपाईँले पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि। यदि तपाईँले चर्च भवनको लागि छुट्टै भनेर पठाउनुहुन्छ भने तपाईँलाई एउटा हामी स्लिप पनि दिन्छौँ, तपाईँ त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ आउँदो समयमा। अनि तपाईँ हामीसँग पार्टनरसिपमा जोइन भएर अभिषेकसँग कनेक्सनमा रहेर तपाईँ यदि पार्टनरसिप लिएर प्रार्थना गराउन चाहनुहुन्छ भने पनि हामी तपाईँको लागि प्रार्थना गर्छौँ। अनि पार्टनरसिप लिएर तपाईँ अगाडि बढ्ने फाइदा के हुन्छ भन्दा, म प्राय प्रेयर्समा भइरहेको हुन्छु, म तपाईँको लागि प्रार्थना गरेर हुन्छु। अनि तपाईँले यदि तपाईँको केही इमर्जेन्सी विषय छ, तपाईँको केही छ भने तपाईँ यदि पार्टनरसिपमा जोइन हुनुहुन्छ भने, मेम्बरसिपमा भनौँ नर्मली तपाईँ हामीसँग पार्टनरसिप लिएर जोइन हुनुभयो भने तपाईँले मेसेज छोड्नुभयो भने तपाईँलाई चाहिँ ढिलो चाँडो मेरो तर्फबाट प्रेयर चाहिँ हुन्छ। म आफै तपाईँलाई कल गरेर पनि प्रार्थना गरेर आउँछु, हामी आफै पनि टिमबाट तपाईँलाई फलो गरेर आउँछौँ। त्यो कारणले तपाईँ पार्टनरसिप लिएर अगाडि चाहिँ बढ्नु होला पार्टनरसिपको लागि। अनि हामी छुट्टै हुन्छौँ, पछि फेरि हामी हप्तामा एक दिन हुन्छ कि अथवा महिनामा एक दुईचोटि हामी कसरी हुन्छ आफै यताबाट कल गरेर म आफै पनि हालखबर बुझेर प्रार्थना गराउन सक्छु। अनि तपाईँहरू यदि लेहान गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। हिलिङ क्रुसेड मैले प्लान गर्दैछु फेरि यता पोखरामा, यदि भयो भने म तपाईँहरूलाई खबर गर्छु। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जतिजना यसमा मलाई हेर्दै हुनुहुन्छ, मेरो प्रभु आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरू निस्किनको लागि। सबैजना हात राख्नु, सबैजना हात राख्नु। साखा राखा नारा बासा राधा होरिया लामा खेरे गेदेले ब्रे। I release fire, I release fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. जाओ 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 जाओ, फायरले जाओ, फायरले जाओ। आ रा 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 खाना मा खाना साका राबा। फायर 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 फायर, जाओ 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 जाओ। हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ। रेगे डेगे नेगे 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 रका नका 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 रका लगा दराबा। Fire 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 fire, जाओ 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 जाओ, येशूको नाममा जाओ, येशूको नाममा जाओ। चङ्गाई र छुटकारा बोल्छु येशूको नाममा जाओ। फायर राहान्दा लाबा शाखा राबा दा नखा लगा दा नाममा। हात खुट्टा दुख्ने बिमारी जाओ येशूको नाममा। गोडा दुख्ने जाओ येशूको नाममा। पित्त थैलीमा भएको समस्या भाग येशूको नाममा। पाटेघरमा भएको समस्या भाग येशूको नाममा। किडनीको बिमारी जाओ येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआईभी बिमारी, एड्स बिमारी भाग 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 भाग। Fire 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 fire. हर मुटुको बिमारी जाओ, हर छातीको बिमारी जाओ, अन्धापन जाओ येशूको नाममा। बहिरापन जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा जाओ जाओ। फायर राखा साखा रे दे ले। हर टन्सिल बिमारी जाओ, कमान्ड गर्छु। दाँतहरू दुख्ने जाओ येशूको नाउँमा। स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशूको नाउँमा। ओ यसै समय कमान्ड गर्छु राइट now. गर्भ बन्द छ, खुली जा प्रभु येशूको नाउँमा। बाँझपन खतम होस् येशू मसीहको सामर्थ्य नाममा। ओ बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। पेटमा हात राख्नु, जतिजनाको गर्भ बन्द छ पेटमा हात राख्नुहोस्। ओ जतिजनाको महिनामारीमा गडबडी छ पेटमा हात राख्नुहोस्। तपाईँको बिमारी धुवाँ भएर जाँदैछ right now. Fire in Jesus name. ओ जतिजनाको गुप्त अङ्गमा बिमारी छ तपाईँको जाँदैछ येशू मसीहको सामर्थ्य नाममा। रेहान्दा लाबा शाखा गाँठहरू गायब होस् येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे डेगे मेन्देले बिया मन्दा नमा शाखा नमा। Fire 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 fire. आगो आगो आगो, जाओ जाओ जाओ। हर प्यारालाइस बिमारी जाओ। हर व्हीलचेयरमा बेडमा भएका उठेर हिँड्नु प्रभु येशूको नाममा। फायर शाखा राखा नारा बाबा बा मन्दा लाबा शाखा थाना गाना रेगे डेगे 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 जाओ येशूको नाममा। रागा नाका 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 रागा लगा दरा दरा बा मन्दा नमा शाखा थाना गाना लाबा रेहान्दो लोहो से रे ब्रिया जारा दाना खे अनाखा सका। राइट now चङ्गाई छुटकारा बोल्दछु, रेमा सो छुटकारा बोल्दछु। यसै समय पति पत्नीमा हुने झैझगडा हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि परेको छ। चल आउट येशूको नाउँमा। ओ नसामा डुब्नेहरू यसै समय फ्री भइजाउन्, आजाद भइजाउन्। हर नसा प्रभु येशू मसीहको सामर्थ्य नाममा खतम हुनको लागि म कमान्ड गर्छु। हर नसा प्रभु येशू मसीहको सामर्थ्य नाममा खतम हुनको लागि म कमान्ड गर्छु। रेगा नाहान्दा नामा हसा राधा नाबा खोलो सो निब्रा देने ब्रेया माखा साकादा। हर नसा खतम भएको छ। बुढाबुढीमा परिवारमा शान्ति अनुग्रह। ओ देश विदेश जाने बाटो खोल्नुभयो। ओ यसै समय राइट now जब नहुनेलाई जब दिनुभयो। गभर्मेन्ट जबले ब्लेस भइजाउँ, प्रमोसन होस् जबहरूमा। ओ स्यालेरीहरू बढोस्, बिजनेसहरू चलेको छैन चल्न सुरु प्रभु येशूको नाममा। सका राका नाका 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 राका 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 रेगे डेगे डेगे मेन्देले बिया मन्द नमः शाखा।
फायर येशूको नाममा, फायर येशूको नाममा जाओ। कुनै अधिकार छैन तिमीहरूको। प्रभु येशूले कोर्रा खाएर हामी आज निको भइसकेका छौँ। Pneumonia, jaundice, malaria, dengue out येशूको नाममा, पत्थरी आउट येशूको नाममा, पाठेघरमा समस्या आउट येशूको नाममा। कमान्ड गर्छु आज म प्रभु येशूको नाममा पत्थरी जाओ, येशूको नाममा एपेन्डिक्सको बिमारी जाओ, पाइल्स बिमारी जाओ, पिनासको बिमारी जाओ, रे बासारान्दा खला बाबा बन्दा नामा शाखता नामा फायर येशूको नाममा भस्म भइजा हर शैतानको खेलहरू प्रभु येशू मसीहको सामर्थ्य नाममा। प्रभु लेखिएको छ, ओ तपाईँको वचन अनुसार नै ओ होस् भनिकन म प्रार्थना गर्छु। हालेलुया। सेखे रेगे डेगे डेगे। धन्यवाद प्रभु, धन्यवाद। विश्वास गर्छु हरेकको जीवनमा काम गर्नुभएको छ। सबै आदर महिमा प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु। उचालिन्छ अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यो वाट्सएप नम्बर अनि यही नम्बर हाम्रो ई सेवामा पनि छ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि पठाउन चाहनुहुन्छ भने तपाईँ ई सेवामा डाइरेक्ट हामीलाई पठाउन पनि मिल्यो, अथवा कन्ट्याक्ट गरेर ब्याङ्क खाताहरू मागेर तपाईँले प्रभुको राज्यको लागि हामीलाई पठाउन सक्नुहुन्छ, अथवा यसैमा तपाईँले हामीलाई सम्पर्क गरेर आफ्नो प्रे रिक्वेस्ट, आफ्नो प्रार्थना जे पनि छ तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँ बुझ्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा फोन गरेर आउन सक्नुहुन्छ। तपाईँ आएर प्रभुको राज्यमा तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ सबैजनालाई। हुन्छ, हामी फेरि यसरी नै हरेक दिन बिहानी जुन हाम्रो प्रार्थना भइरहेको हुन्छ तपाईँ यसमा चाहिँ हामीसँग सामेल भएर जोडिन सक्नुहुन्छ। अनि अर्को कुरा मैले भनिहालेँ, हाम्रो जुम सङ्गति पनि हाम्रो भइरहेको हुन्छ। तपाईँ यदि जुममा जोडिने इच्छा छ भने तपाईँ सल्लाह गरेर के कसो हुन्छ तपाईँ जुममा हामीसँग जोडिन सक्नुहुन्छ। हुन्छ, जय मसीह।